रोल्पामा कृषि क्याम्पस सञ्चालनमा आएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालय चितवनबाट सम्बन्धन लिएर प्राकृतिक स्रोत व्यवस्थापन क्याम्पस सञ्चालनमा ल्याइएको हो। अब रोल्पालीले गाउँघरमै स्नातक तहको बाली विज्ञान शिक्षा पढ्न पाउनेछन्। ऊर्जा मन्त्री वर्षमान पुनले क्याम्पस उद्घाटन गर्नुभएको छ।
कृषि तथा वन विज्ञान विश्वविद्यालय चितवनको सातौं आङ्गिक क्याम्पसको रूपमा रोल्पा नगरपालिका 7 माडीचौरमा प्राकृतिक स्रोत व्यवस्थापन क्याम्पस सञ्चालनमा आएको छ। क्याम्पसमा 54 जना विद्यार्थी भर्ना भएका छन्। यसलाई नमुना क्याम्पस बनाउने दाबी गरिएको छ।
हाम्रो उद्देश्य भनेको के हो भन्दाखेरि स्थानीय निकाय, विश्वविद्यालय, प्रदेश र सङ्घीय सरकार सबैको सहयोगबाट यो कलेजलाई हामीले एउटा नमुना कलेजको रूपमा स्थापित गर्न सकौँ र यहाँबाट उत्पादन हुने जुन हाम्रा बीएससी ग्रेजुएटहरू हुनुहुन्छ उहाँहरूले देशको उन्नतिको लागि आफ्नो प्रयास गर्न सकुन्।
क्याम्पस उद्घाटन कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले शिक्षामा गरिएको लगानी समाज विकासमा फलदायी हुने बताउनुभयो।
यहाँ चाहिँ कृषि क्याम्पस स्थापना भएको छ। तपाई हामी सबैले पनि आफ्नो नानीहरूलाई, छोराछोरीहरूलाई आफूले अलिकति कम खाएर पनि, अलि नराम्रो लगाएर पनि नानीहरूको शिक्षामा लगानी गरौँ भन्ने हाम्रो उद्देश्य छ। किन भन्दा चाहिँ नानीहरूले राम्रो शिक्षा लिउन् र राम्रो दक्ष जनशक्ति, शिक्षित नागरिक तयार भयो भने उसले देश विकासको लागि, समाज विकासको लागि हजारौं उपायहरू खोज्दछ।
गाउँघरमै क्याम्पस स्थापना भएपछि खुसी भएका स्थानीयले क्याम्पसलाई प्रदेश 5 कै गौरवको रूपमा विकास गर्ने बताएका छन्।
यहाँका विद्यार्थीहरूले यही विद्यालयबाट अध्ययन गरेर विशेषज्ञ बन्न पाउनु ठुलो अवसरको कुरा हो, किनभने यहाँबाट चितवन, यहाँबाट अन्य ठाउँमा अध्ययन गरेर विशेषज्ञता हासिल गर्नुभन्दा आफ्नै ठाउँमा पनि हासिल गर्नेछन्। अर्को कुरा, देशैभरिका मान्छेहरू यहाँ आउनेछन् र हाम्रो रोल्पा जिल्लालाई एउटा प्रचारको हिसाबले, एउटा शैक्षिक हबको हिसाबले यसलाई परिणाममुखी बनाउन सकिनेछ। तसर्थ यहाँका जनतालाई पनि फाइदा पुग्छ।
रोल्पा जिल्लालाई त यसै पनि यसले चाहिँ ठुलो फाइदा दिने नै भयो, तर यसको अलावा यसले चाहिँ हाम्रो यो 5 नम्बर प्रदेशकै लागि यसले निकै राम्रो भूमिका निर्वाह गर्छ। हरेक क्षेत्रबाट हेरेर शैक्षिक क्षेत्रमा पनि यसले चाहिँ यो सिङ्गो प्रदेशलाई यसले चाहिँ फाइदा दिने हामी देखिराखेका छौँ।
रोल्पा नगरपालिकालाई शैक्षिक हबको रूपमा विकास गर्ने लक्ष्य छ। माडीचौरमा कृषि क्याम्पस सञ्चालनमा आएपछि रोल्पा नगरपालिकाको लक्ष्यमा सहयोग पुगेको छ। हिमालय टेलिभिजनका लागि रोल्पाबाट मिनराज रोकाको रिपोर्ट।